न्याय परिषदको 18 गतेको बैठकले सर्वोच्चमा रिक्त 11 न्यायाधीश पदको नियुक्तिका लागि सिफारिस गर्यो। नियम मुताबिक उसले संसदीय सुनवाई समितिलाई सुनवाईका लागि पत्राचार गर्यो। तर पत्रको जवाफ सभामुखको निर्देशनमा संसद सचिवालयले पठाएपछि न्यायाधीश नियुक्तिको विवाद सतहमा आएको हो। सभामुखले पठाएको पत्रमा संविधानको धारा 153 बमोजिम न्याय परिषद गठन नै नभएको तथा संसदीय सुनवाईका लागि नियमावली नै नबनेको अवस्थामा संसदीय सुनवाई समितिको स्वरूप नै नआएको भनिएको छ। न्याय परिषदले सिफारिस गरेर संसदीय सुनवाई समितिले सुनवाई गरी नियुक्तिमा पर्ने न्यायाधीशबारे नियमावली नै नबनेको कारण देखाएर पत्र फिर्ता भएको बारे राजनीतिक भागबण्डा नपुगेको वकिलहरूको बुझाइ छ।
यो राजनीतिक दलहरूको आपसमा अब समझदारी बिग्रिया हुनसक्छ। देखावटी रूपमा यो एउटा विधिअनुसार गरे देखिन्छ, तर भित्री रूपमा यस्तो के हो भने राजनीतिक दलहरूले नियुक्तिमा आफ्नो वर्चस्वहरू खोज्छन्। त्यहाँ अब कुनै राजनीतिक दलको वर्चस्व नपुगेपछि यो स्थिति भयो होला जस्तो लाग्छ मलाई।
संविधानको धारा 292 मा संघीय कानून बमोजिम 15 सदस्यीय संयुक्त समितिले सर्वोच्च लगायतका न्यायालयमा नियुक्त हुने न्यायाधीशहरूको सुनवाई गर्ने उल्लेख छ। नयाँ संविधान अनुसार समिति गठनमै विवाद भएपछि यस्तो समिति नै गठन हुन सकेको छैन। अर्कोतर्फ 11 सदस्यीय न्यायाधीशमा ए माओवादी कोटाका कोही पनि नपरेको कारण विवाद निकालिएको काङ्ग्रेस एमाले निकट वकिलहरूको बुझाइ छ। ए माओवादी सांसद समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी भने सभामुखको जवाफको पक्षमा देखिनुभयो। उहाँले न्याय परिषदबाट गरिएको न्यायाधीश नियुक्तिको सिफारिसको विरोध पूर्वाग्रही भएको दावी गर्नुहुन्छ। न्याय परिषदबाट गरिएको न्यायाधीश नियुक्तिको सिफारिसको विरोध पूर्वाग्रही भएको बिडारीको दावी छ। न्याय परिषदले न्यायाधीशको सरुवा र बढुवा गर्दा विरोध नगर्ने तर न्यायाधीशको सिफारिस गर्दा विरोध गर्नु जायज नभएको उहाँको तर्क छ।
सभामुखले के भन्नुभयो भने अहिले संसदीय सुनवाई को समिति नभएको र नियमावली बनाउने प्रक्रियामा भएको हुनाले केही काल त्यो स्थगित हुने भयो, त्यसलाई बदर गरे त होइन नि, अनुचित भने पनि होइन, यो अनुचित छ भने पनि होइन, यो बदर भयो भने पनि होइन।
यता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले पनि न्याय परिषद नै पूर्ण नभएको अवस्थामा न्यायाधीश नियुक्ति जस्ता कुनै पनि निर्णय गर्न उचित नहुने बताउनुहुन्छ।
यो न्याय परिषद चाहिँ पुरा नहुँदैखेरि उसले सिफारिसै गर्न सक्दैन मैले भने एउटा कुरा। अर्को कुरा चाहिँ सुनवाई समिति गठन नभएका कारणले अहिले चाहिँ रामप्रसाद सिटौलाको चाहिँ सिफारिस रद्द गर्यो। कसले गर्यो भन्दा प्रधानमन्त्रीले गर्नुभयो। त्यो गरिसकेपछि अब एउटा कुरामा सुनवाई समिति गठन भएको छैन भन्ने, अर्कोमा सुनवाई समितिले चाहिँ सुनवाई गर्न सक्छ भन्दा सुनवाई गर्नै नसक्ने ठाउँमा पठाएपछि सभामुखले जुन फिर्ता पठाइदिनु भयो त्यो फिर्ता पठाएको कुरा त संविधानसँग नमिलेको कुरा पठाएको कुरामा ठिक हो भन्ने नै मेरो भनाइ हो।
त्यसो त 5 सदस्यीय न्याय परिषदमा अहिले प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, वरिष्ठ न्यायाधीश सुशीला कार्की र कानुन मन्त्री अग्नि खरेल मात्र छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने एकजना र नेपाल बार एसोसिएसनको तर्फबाट सिफारिसमा पर्ने एकजना विज्ञ त्यहाँ छैनन्। अपूर्ण न्याय परिषदले गरेको सिफारिस र आफ्ना समर्थनका न्यायाधीश सिफारिस नभएपछि सभामुखले गरेको हस्तक्षेप दुवै गलत भएको विज्ञहरू अहिले टिप्पणी गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।